बेलडाँडीमा एनएनएसडब्ल्यूए र सेभ the चिल्ड्रेनद्वारा 43 लाख बराबरको खाद्यान्न सहयोग। कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा बाढी प्रभावित परिवारहरूलाई खाद्यान्न सहयोग गरिएको छ। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूए र सेभ the चिल्ड्रेनको सहयोग तथा बेलडाँडी गाउँपालिकाको समन्वयमा गाउँपालिकाका बाढी प्रभावित 639 घर परिवारलाई झण्डै 43 लाख बराबरको खाद्यान्न सहयोग गरिएको हो। बाढी प्रभावित परिवारहरूलाई प्रति परिवार 50 केजी मसिनो चामल, 2 केजी मसुरो दाल, 3 केजी अरहरको दाल, 5 केजी तोरीको तेल, 5 केजी चिनी, 10 केजी आयोडिनयुक्त नुन र पानी शुद्धिकरण किट गरी करिब 6800 रकम बराबरको सहयोग रकम वितरण कार्य सुरु गरिएको छ। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूएका कार्यकारी निर्देशक अशोक विक्रम जैरूले गत असार 22 गतेदेखि 25 गतेसम्म परेको अविरल वर्षापछि आएको बाढीबाट बेलडाँडी गाउँपालिकामा धेरै परिवारहरू अप्ठ्यारोमा परेको बताउनुभयो।
सर्वप्रथम नमस्कार। यो बेलडाँडी गाउँपालिकामा करिब करिब धेरै मान्छेहरू चाहिँ विपदका कारणले अप्ठ्यारो परेका थिए। असार 22 देखि 25 सम्म चाहिँ जुन रूपले बाढी आयो, चौधर नदीको कारणले जुन यो नहर फुटेर यो बाढी आएको छ, धेरै मान्छेहरू, धेरै परिवारहरू चाहिँ अप्ठ्यारोमा परेका हुन्। त्यस्तो अवस्थामा यहाँको पालिकासँग समन्वय गरेर सेभ the children र एनएनएसडब्ल्यूले केही राहतहरू नन फुड आइटमको रूपमा चाहिँ गैर खाद्य सामग्री चाहिँ हामीले तत्काल 72 घन्टाभित्रै यहाँ सहयोग गऱ्यौँ। 639 परिवारलाई सहयोग गऱ्यौँ भने त्यसै बेलामा केही खाद्यान्न पनि सहयोग चाहिन्छ भन्ने अवस्था देखियो। त्यो खाद्यान्न चाहिन्छ भन्ने अवस्था देखिसकेपछि हामीले खाद्यान्नको लागि तयारी गऱ्यौँ। खाद्यान्न अहिले हामीले 639 परिवारहरूलाई यहाँ खाद्यान्न।
उहाँले गाउँपालिकाका बाढीग्रस्त विद्यालयका विद्यार्थीहरूको शैक्षिक सिकाइ निरन्तरताका लागि 33 लाख बराबरको शैक्षिक सामग्री समेत सहयोग गरिएको जानकारी दिँदै आगामी दिनमा पनि सहयोगका लागि तयार रहेको बताउनुभयो। बेलडाँडी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष दुर्गा प्रसाद चौधरीले गत असारको बाढीले धेरै परिवार प्रभावित भएको बताएका छन्। उहाँले बाढीका कारण घरको भित्ता फुटेको, भण्डारण गरिएको अन्न नष्ट भएको साथै नहर फुटेर खेतीपातीमा समेत क्षति भएको अवस्थामा प्रभावितहरूलाई राहत वितरण कार्य गरेकोमा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूए र सेभ the चिल्ड्रेनलाई धन्यवाद ज्ञापन गर्नुभयो। राहत पाएपछि बाढी प्रभावितहरूले बाढीले घर तथा खाद्यान्न क्षति भएका कारण निकै कष्टकर जीवन बिताइरहेको अवस्थामा एनएनएसडब्ल्यूए र सेभ the चिल्ड्रेनले प्रदान गरेको सहयोगले ठूलो राहत हुने बताएका छन्।
खुसी लाग्यो सर। हामीलाई चाहिँ बाढी आएको थियो, बाढीको बेलामा चाहिँ भएन, ढिलै भए पनि एनएनएसडब्ल्यू चाहिँ हामीलाई सहयोग गरिदिनु भयो। यसको लागि मेरो हृदयदेखि नै हामी सबैको, मेरो गाउँ टोलवासीको सबैको मनदेखि नै धेरै धेरै धन्यवाद छ। अनि अब त्यतिखेर त बाढी आएको बेलामा त एकदमै समस्या थियो, घरभित्र भत्ताभिङ्गै भइरहेको थियो। अब बाढीले चाहिँ हाम्रो वडा अध्यक्षज्यूले पनि केही सहयोग त गर्नुभएको थियो, त्यतिखेर चाहिँ अब गर्नसँगै पुरो जताकतै बाढी नै भयो। अब अलिअलि चाहिँ के अरे हामीलाई चाउचाउ अनि चिउराको सहयोग गर्नुभएको थियो। अब अहिले चाहिँ हामीलाई एनएनएसडब्ल्यूले चाहिँ धेरै ठुलो सहयोग गर्नुभयो, धेरै ठुलो भूमिका गर्नुभयो। एकदमै खुसी छौँ हामी, एकदमै धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद छ।
गत असार 22 गतेदेखि 25 गतेसम्म परेको अविरल वर्षाले चौधर नदीमा पानीको सतह बढेसँगै बेलडाँडी गाउँपालिकाका तल्लो झिलमिला, इम्लिया, बैबाह, ढकनिया, खैरीघाट लगायतका क्षेत्र डुबानमा परेका थिए। बाढीबाट बेलडाँडी गाउँपालिकाका 639 घर परिवार प्रभावित भएका थिए। नयाँ खबर .कमका लागि कञ्चन।